जम्बुफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पाद पङ्कजम्। सरस्वती प्रार्थना। नमस्ते शारदे देवी काश्मीर पुरवासिनी, त्वामहं प्रार्थये नित्यं विद्यादानं करोतु मे। गुरुवन्दना। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वरः। गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। नत्वा सरस्वतीं देवीं शुद्धां गुणयां करोम्यहं प्राणिन्यप्रवेशाय लघुसिद्धान्तकौमुदीं लघुसिद्धान्तकौमुदीं। नारायण गुरुदेव सम्पूर्णमा नारायण नमो नमः।
हामी लघु सिद्धान्त कौमुदी अन्तर्गत स्थानको बारेमा चर्चा परिचर्चा गर्दै थियौँ। हामीले कण्ठ, तालु आदि स्थानहरूका बारेमा चर्चा परिचर्चा गर्यौँ। सबैभन्दा पहिला हामीले कण्ठ स्थानलाई हेऱ्यौँ। अ कुह विसर्जनीयानां कण्ठः, अर्थात् अकार, क, ख, ग, घ, ङ, घ र विसर्ग, यिनीहरूको उच्चारण स्थान कण्ठ हुन्छ। त्यस्तै रसानां तालु, इ, च, थ, ज, झ, ञ, य अनि श, यिनीहरूको उच्चारण स्थान तालु स्थान हुन्छ। ऋतुरसाणां मूर्धा, रि, ट, ठ, ड, ढ, ण, र, श, यिनीहरूको उच्चारण स्थान मूर्धा हुन्छ। ऋतुलसानां दन्ताः, लृ, त, थ, द, ध, न, ल अनि स, यिनीहरूको उच्चारण स्थान दन्त हुन्छ। दन्तस्थानी वर्णहरू हुन्। त्यस्तै उ पु पद्मानियानाम ओष्ठौ, उ, प, फ, ब, भ, म अनि उपद्मानीय विसर्ग भनेको वैदिक रूपमा प्रयोग हुने प र फ का अगाडि प्रयोग हुने अर्ध विसर्ग सदृश, आधा विसर्ग जस्तो देखिने जो वर्ण छ त्यसलाई उपद्मानीय विसर्ग भनिन्छ र त्यो उपद्मानीय विसर्गको पनि उच्चारण स्थान ओष्ठ नै हुन्छ। त्यस्तै य म ङ ण नानाम नासिका च, य म ङ ण न यिनीहरूको उच्चारण स्थान नासिका पनि हुन्छ। एक त यिनीहरूको आफआफ्नो उच्चारण स्थान छ। ङ को उच्चारण स्थान कण्ठ, य को उच्चारण स्थान तालु, ण को उच्चारण स्थान मूर्धा, त्यस्तै न को उच्चारण स्थान दन्त र म को उच्चारण स्थान ओष्ठ। यिनीहरूको आफ्नो आफ्नो उच्चारण स्थान त छँदैछ, तथापि यिनीहरू नासिकाबाट पनि यिनीहरूको उच्चारण हुने भएकाले, अर्थात् नासिकाको पनि प्रयोग हुने भएका कारणले यी पाँचवटा वर्णहरूको उच्चारण स्थान नासिका पनि हो। त्यस्तै ए र ऐ, ए र ऐ यी दुईवटा वर्णहरूको उच्चारण स्थान कण्ठतालु हो। कण्ठतालु स्थानबाट यिनीहरूको उच्चारण हुन्छ, किनकि अ र इ को संयोगले यिनीहरूको निर्माण हुने भएकाले गर्दा अ कण्ठस्थानी र इ तालुस्थानी भएका कारणले गर्दा यिनीहरू कण्ठ तालुस्थानी हुन्, ए र ऐ। त्यस्तै ओ र औ यी दुईवटा वर्णहरूको उच्चारण स्थान कण्ठोष्ठ स्थान हो, कण्ठोष्ठ स्थान। ओ र औ यिनीहरूको निर्माण अ र उ को संयोगबाट हुने भएकोले यिनीहरू कण्ठोष्ठ स्थानी हुन्। अ को उच्चारण स्थान कण्ठ र उ को उच्चारण स्थान ओष्ठ र यी दुईको संयोगबाट ओ र औ को उत्पत्ति हुने भएकाले गर्दा यिनीहरूको उच्चारण स्थान कण्ठोष्ठ हुन्छ। त्यस्तै वकारस्य दन्तोष्ठम, वकारको उच्चारण स्थान दन्तोष्ठ हो। दाँत र ओठको संयोगबाट व को उच्चारण गरिने भएकाले व व तल्लो दाँत र माथिल्लो ओठको संयोगबाट व व को उच्चारण हुने भएकोले तल्लो ओठमा माथिल्ला दाँतहरूलाई राखेर व को उच्चारण गरिने भएका कारण व को उच्चारण स्थान दन्तोष्ठ स्थान, वकारस्य दन्तोष्ठम। त्यस्तै अर्को छ जिह्वामूल स्थान। जिह्वा भनेको जिब्रोको मूल भनेको फेदको भागबाट दुईवटा विसर्गहरू उच्चारण हुन्छन्। जसरी प र फ का अगाडि आधा विसर्ग देखिने उपध्मानीय विसर्ग थियो, त्यसै गरी क र ख को अगाडि पनि वैदिक रूपमा प्रयोग हुने एउटा अर्ध विसर्ग सदृश विसर्ग हुन्छ, त्यसलाई जिह्वामूलीय विसर्ग भनिन्छ र यो जिह्वामूलीय विसर्गको उच्चारण जिह्वामूल स्थानबाट हुन्छ। अक्क अक्ख यस्तो प्रकारले वेदमा यसको उच्चारण हुने गर्दछ। त्यस्तै अर्को छ अनुस्वार। अनुस्वार भनेको शिरबिन्दु, वर्णका माथि दिइने जो शिरबिन्दु छ, अनुस्वार छ, त्यो अनुस्वारको स्थान पनि नासिका हुन्छ, नासिका स्थानबाट नै उच्चारण हुन्छ। यी कुराहरूलाई हामीले हिजो हेऱ्यौँ। अब हामी आजबाट यत्न अर्थात् प्रयत्नका बारेमा चर्चा गर्दैछौँ। यत्न भनेको वर्ण उच्चारण गर्दा हुने प्रयत्न। त्यो यत्न दुई प्रकारको हुन्छ। उच्चारण गर्ने यत्न दुई प्रकारको हुन्छ। यत्न दुई प्रकारको हुने गर्दछ। एउटा छ आभ्यन्तर प्रयत्न र अर्को हुन्छ बाह्य प्रयत्न। यत्न दुई प्रकारको हुन्छ, एउटा आभ्यन्तर प्रयत्न र अर्को हुन्छ बाह्य प्रयत्न। आभ्यन्तर र बाह्यका भेदले यो दुई प्रकारको हुने गर्दछ। अब यो आभ्यन्तर आफैमा पनि पाँच प्रकारको हुन्छ। आभ्यन्तर र बाह्य मध्ये आभ्यन्तर प्रयत्न पाँच प्रकारको हुन्छ। त्यो छ एउटा छ स्पृष्ट, स्पृष्ट प्रयत्न, अर्को छ ईषत् स्पृष्ट, एउटा छ स्पृष्ट, अर्को छ ईषत् स्पृष्ट, त्यस्तै तेस्रो छ ईषद विवृत, ईषद विवृत। त्यस्तै अर्को छ विवृत र अर्को छ संवृत। यसरी आभ्यन्तर प्रयत्न पनि 5 प्रकारका रहेका छन्। प्रयत्न दुई प्रकारका हुन्छन्, एउटा आभ्यन्तर प्रयत्न र अर्को बाह्य प्रयत्न। आभ्यन्तर प्रयत्न पनि 5 प्रकारका हुन्छन्: स्पृष्ट, ईषत् स्पृष्ट, ईषद विवृत, विवृत र संवृत गरेर आभ्यन्तर प्रयत्न 5 प्रकारका हुने गर्दछन्। अब यी 5 मध्ये पहिला हामी स्पृष्ट प्रयत्नलाई हेरौँ। स्पृष्ट प्रयत्नमा के के पर्दछन्? स्पृष्ट भनेको हाम्रा स्थानहरूलाई जो स्पर्श गरेर उच्चारण हुन्छन्, ती स्पर्श गरेर उच्चारण हुने वर्णहरू रहेका छन्। स्पृष्ट प्रयत्न अन्तर्गत पर्ने वर्णहरू छन् क, ख, ग, घ, ङ, च, छ, ज, झ, य, ट, ठ, ड, ढ, ण, त, थ, द, ध, न, प, फ, ब, भ, म। यी जो 25वटा वर्णहरू छन् यिनीहरूको आभ्यन्तर प्रयत्न हुन्छ स्पृष्ट आभ्यन्तर प्रयत्न, अर्थात् यिनीहरूले पूर्ण रूपमा उच्चारण स्थानहरूलाई स्पर्श गर्दै उच्चारण हुने गर्दछन्। त्यसैले यिनीहरूको आभ्यन्तर प्रयत्न रहेको छ स्पृष्ट आभ्यन्तर प्रयत्न। त्यसैले स्पृष्ट वर्ण भनेर हामीले यी 25वटा वर्णहरूलाई बुझ्नु पर्दछ, किनकि यिनीहरूले हाम्रो शरीर, हाम्रो मुखमा भएका स्थानहरूलाई स्पर्श गर्दै गर्दै उच्चारण हुने भएका कारणले यिनीहरू स्पृष्ट आभ्यन्तर प्रयत्नले युक्त वर्णहरू हुन्। अब अर्को छ ईषत् स्पृष्ट भनेको, ईषत् भनेको थोरै र स्पृष्ट भनेको स्पर्श गरेर। यिनीहरू पूर्ण रूपमा हाम्रा मुखभित्र रहेका ती उच्चारणका विभिन्न स्थानहरूलाई स्पर्श गर्दै उच्चारण हुने भएका कारणले यिनीहरू स्पृष्ट आभ्यन्तर प्रयत्नले युक्त वर्णहरू हुन् भने अर्को छ ईषत् स्पृष्ट। ईषत् स्पृष्ट, ईषत् भनेको थोरै अर्थात् कम, कम स्पर्श गरेर उच्चारण हुने वर्णहरू यिनीहरूमा पर्छन्। य, व र ल। यी चारवटा वर्णहरू जो छन् यिनीहरूको आभ्यन्तर प्रयत्न हुन्छ ईषत् स्पृष्ट। अर्को छ ईषद विवृत। ईषद विवृतमा पर्छन् स, श, स, ह। यी चारवटा वर्णहरू ईषद विवृतमा पर्दछन्। भनेको केही टाढाबाट, केही भित्रबाट उच्चारण हुने वर्णहरू। यिनीहरू पूर्ण रूपमा स्थानलाई स्पर्श गर्दै, घर्षण गर्दै उत्पन्न हुने यी 25वटा। अब यिनीहरूले केही कम स्पर्श गर्छन् यिनीहरूका तुलनामा।
त्यसैले यिनीहरू ईषत् स्पृष्ट वर्ण अन्तर्गत पर्दछन्। त्यस्तै ईषत् विवृत भनेको केही टाढाबाट, केही भित्रबाट उच्चारण हुने वर्णहरू स, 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 ह, यिनीहरूले केही भित्रबाट नै श्वासलाई, वायुलाई, प्राणलाई लिएर यिनीहरू उच्चारण हुने भएका कारणले यिनीहरू ईषद विवृत प्रयत्न अन्तर्गत पर्दछन् भने अर्को चौथो छ विवृत। विवृत, विवृतमा स्वर वर्णहरू पर्दछन्। अच, अच भनेको अ, इ, उ, रि, ऋ, ए, ओ, ऐ, औ। अ, इ, उ, रि, ऋ, ए, ओ, ऐ, औ, यी जो वर्णहरू छन् यिनीहरू विवृत आभ्यन्तर प्रयत्न, यिनीहरू भित्रबाट, दूरबाट उच्चारण हुने यी वर्णहरू छन्। त्यसैले यिनीहरूको आभ्यन्तर प्रयत्न हुन्छ विवृत आभ्यन्तर प्रयत्न। र अर्को छ संवृत। संवृत, संवृत आभ्यन्तर प्रयत्न कसको हुन्छ त भन्दा अकारको, यो पनि केवल ह्रस्व अकारको, ह्रस्व आकारको संवृत आभ्यन्तर प्रयत्न हुन्छ। त्यो पनि एउटा शर्तमा, एउटा अवस्थामा मात्रै, त्यो भनेको केवल उच्चारण गर्दाखेरि, उच्चारण गर्दा, मुखबाट उच्चारण गर्दा ह्रस्व अवर्णको आभ्यन्तर प्रयत्न संवृत हुन्छ भने प्रक्रियागत अवस्थामा जब लेखेर अथवा सन्धि गर्दै गरेका अवस्थामा होस्, प्रयोग गर्दै गरेका अवस्थामा ह्रस्व आकारको पनि आभ्यन्तर प्रयत्न विवृत नै हुन जान्छ। तर केवल मुखले उच्चारण गर्दै गरेको अकारको अ उच्चारण हुँदै गरेको, मुखबाट उच्चारण भएको अवस्थामा संवृत आभ्यन्तर प्रयत्न हुन्छ भने प्रक्रिया भइरहेको बेलामा त्यो ह्रस्व अको, जस्तो हामी दुईटा वर्णलाई जोड्छौँ, सन्धि गर्छौँ, सन्धि गरेका अवस्थामा हो भने त्यही अको आभ्यन्तर प्रयत्न पनि विवृत हुन जान्छ। जस्तो यहाँ उदाहरणका लागि हेरौँ, दण्ड प्लस आनयन, दण्ड प्लस आनयन। यहाँ हामी सन्धि गर्दैछौँ दण्ड शब्द र आनयन शब्दको। यहाँ दीर्घ सन्धि हुँदैछ, एउटा यहाँ छ दण्डको पछाडि अ र अर्को पर छ आनयनको आ, यी दुईटाका बीचमा सन्धि गर्दैछौँ। यहाँ प्रक्रिया भइराखेको छ सन्धिको, भने यो अवस्थामा यो अको प्रक्रियागत अवस्थामा विवृत प्रयत्न हुन्छ, तर मुखबाट उच्चारण गर्दै गरेका अवस्थामा भने त्यो अको संवृत आभ्यन्तर प्रयत्न हुन्छ। अब यहाँ दुईटै अका स्थानमा दीर्घ आ प्राप्त हुन्छ र यी दुवैका ठाउँमा आ बस्छ, यता दण्ड मात्र अवशेष रहन्छ, अनि यी दुवैका ठाउँमा दीर्घ आ आउँछ, यता नयन बस्छ र यी दुईटालाई मिलाउँदाखेरि दण्डानयन, यसरी सन्धिको रूप बन्दछ। त्यसैले यदि प्रक्रियागत अवस्थामा अ छ भने त्यो अको आभ्यन्तर प्रयत्न विवृत हुन्छ र यदि ह्रस्व अकारको हामी मुखले उच्चारण गर्दैछौँ भने, प्रयोग गर्दैछौँ भने, मौखिक प्रयोग हुँदैछ भने त्यति बेला त्यसको आभ्यन्तर प्रयत्न संवृत हुन्छ। त्यसैले हाम्रा पाँचवटा आभ्यन्तर प्रयत्नहरू छन्। एउटा स्पृष्ट, जसमा क देखि लिएर म सम्मका 25वटा वर्णहरू पर्दछन्। त्यस्तै अर्को छ ईषत् स्पृष्ट, जसमा य, व, र, ल यी चारवटा वर्णहरू पर्दछन्।
त्यस्तै अर्को छ ईषद विवृत, त्यसमा स स स ह यी चारवटा वर्णहरू पर्दछन्। त्यस्तै अर्को छ विवृत, जसमा अ इ उ ऋ ऋ ए ओ ऐ औ यी नौवटा वर्णहरू पर्दछन् भने संवृतमा केवल ह्रस्व आकार, त्यो पनि केवल उच्चारण अवधि, उच्चारण कालमा, प्रयोग कालमा, मौखिक प्रयोग कालमा मात्रै त्यसको संवृत आभ्यन्तर प्रयत्न हुन्छ। र जब प्रक्रियागत अवस्थामा हुन्छ अथवा सन्धिगत अवस्थामा हुन्छ त्यति बेला त्यो ह्रस्व आकारको पनि विवृत नै आभ्यन्तर प्रयत्न हुन्छ। त्यसैले अब पछाडि गएर यी कुराहरू अझै स्पष्ट हुँदै जान्छन्। जब हामी प्रयोग गर्दै जानेछौँ त्यति बेला हामीलाई स्पृष्ट, स्पृष्ट आदिको अझै पूर्ण रूपले ज्ञान हुँदै जानेछ। अहिले हामीले के बुझ्न आवश्यक छ भने स्पृष्ट प्रयत्नमा क देखि म पर्यन्तका 25वटा वर्णहरू पर्दछन्। ईषत् स्पृष्ट जो अर्को छ त्यो ईषत् स्पृष्ट आभ्यन्तर प्रयत्नमा य व र ल यी चारवटा वर्णहरू पर्दछन्। ईषद विवृत आभ्यन्तर प्रयत्नमा स स स ह यी चारवटा आभ्यन्तर प्रयत्न यी चारवटा वर्णहरू पर्दछन्। विवृतमा अ इ उ ऋ ऋ ए ओ ऐ औ यी नौवटा वर्णहरू पर्दछन् भने ह्रस्व आकारको प्रयोग मौखिक प्रयोग भएका अवस्थामा संवृत हुन्छ, अरू प्रक्रिया अवस्थामा लेखन अवस्थामा भने त्यसको विवृत नै आभ्यन्तर प्रयत्न हुन्छ। यसरी पाँच प्रकारका आभ्यन्तर प्रयत्न हुन्छन्। अब हाम्रो अर्को प्रयत्न थियो बाह्य प्रयत्न। बाह्य प्रयत्न आभ्यन्तर प्रयत्नमा हामीले पाँच प्रकारका भेद हेऱ्यौँ। अब यो जो आभ्यन्तर बाह्य प्रयत्न छ यो 11 प्रकारको हुन्छ। यो 11 प्रकारको हुन्छ। एउटा छ विवार, विवार, दोस्रो छ संवार, तेस्रो छ श्वास, चौथो छ नाद, पाँचौं छ घोष, छैटौं छ अघोष अनि सातौं छ अल्पप्राण, आठौं छ महाप्राण, नवौं छ उदात्त, दशौं छ अनुदात्त र एघारौं छ स्वरित। यी 11 प्रकारका बाह्य प्रयत्नका भेदहरू हुन्छन्। विवार, संवार, श्वास, नाद, घोष, अघोष, अल्पप्राण, महाप्राण, उदात्तः, अनुदात्तः, स्वरितः। यति हाम्रा 11वटा बाह्य प्रयत्नहरू रहेका छन्। बुझिँदैछ, देख्दै हुनुहुन्छ हजुरहरूले यहाँ विवारः। यसलाई हामी लघु सिद्धान्त कौमुदीमा पनि देख्न सक्छौँ। लघु सिद्धान्त कौमुदी गीता प्रेस गोरखपुरको यदि प्रकाशन हजुरहरूसँग छ भने 17 नम्बर पृष्ठमा यिनीहरूलाई तल दिइएको छ। 17 नम्बर पृष्ठमा गीता प्रेस वाला प्रकाशन यदि हो भने, अथवा अर्को प्रकाशन छ भने पनि तुल्यास्य प्रयत्नम सवर्णम भन्ने जो सूत्र छ जहाँ हामीले स्थानहरूका बारेमा हेऱ्यौँ, त्यहाँबाट केही अगाडि गइसके पछाडि प्रयत्नहरूको यहाँ नाम राखिएको छ। विवारः संवारः श्वासो नादो घोषो घोषोल्प प्राणो महाप्राण उदात्तो अनुदात्तः स्वरितस्य इति भनेर 11 प्रकारका यहाँ प्रयत्नहरूलाई राखिएको छ। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ। विवारः, संवारः, श्वासः, नादः, घोषः, अघोषः, अल्पप्राणः, महाप्राणः, उदात्तः, अनुदात्तः, स्वरितः च इति। यी हाम्रा जम्मा 11 प्रकारका आभ्यन्तर बाह्य प्रयत्नहरू रहेका छन्। अब विवारमा कुन कुन वर्णहरू पर्दछन्, संवार कुन कुन वर्णहरूको बाह्य प्रयत्न हुन्छ, श्वास, नाद, घोष, अघोष, अल्पप्राण, महाप्राण, उदात्त, अनुदात्त, स्वरित कुन कुन वर्णहरूको बाह्य प्रयत्न हुन्छ, यो कुरालाई अगाडि हामी हेर्दैछौँ। यहाँ के बताइएको छ भने खरो विवाराः श्वासाः अघोषाश्च। खर प्रत्याहारमा जतिवटा वर्णहरू आउँछन्, खर प्रत्याहारमा आउने सम्पूर्ण वर्णहरूको यिनीहरू विवार हुन् अनि यिनीहरू श्वास हुन् र अघोष वर्णहरू हुन्। अघोष। खरमा के के आउँछन् भने ख फ छ ठ थ च ट त यो सूत्रदेखि लिएर ख फ छ ठ थ च ट त क प श श स, यी जो वर्णहरू छन् यी वर्णहरू विवार, श्वास, अघोष वर्णहरू हुन्। वर्ण उच्चारण गर्दै गरेका बेलामा मुख यदि राम्रोसँग खुल्छ भने, वर्ण उच्चारण गर्दै गर्दा मुख यदि राम्रोसँग खुल्छ भने त्यस्ता वर्णहरूलाई विवार वर्णहरू भनिन्छ अथवा विवारको तात्पर्य हुन्छ वर्णको उच्चारण गर्दै गर्दाखेरि मुख खुल्नु, यसलाई विवार भनिन्छ। ख हाम्रो मुख केही बढी खुल्छ, फ छ ठ थ च ट त क प श स स, यी मुखहरू खुलेर उच्चारण हुने वर्णहरू हुन्। अर्थात् यिनीहरूको उच्चारण गर्दै गर्दा हाम्रो मुख खुलेको हुन्छ। यस्ता मुख खुलेर उच्चारण हुने वर्णहरूलाई विवार भनिन्छ, विवार यत्न भएका वर्णहरू भनिन्छ। अब सम्भार भनेको के हो त? विवार त हामीले हेऱ्यौँ, सम्भार भनेको के हो भने मुख खुल्न त खुल्छ तर त्यसरी विकसित भएर मुख खुल्दैन भने तिनीहरूलाई सम्भार भनिन्छ। उच्चारण गर्दै गर्दा मुख स्पष्ट रूपमा खुल्ने वर्णहरूलाई विवार यत्न भएका, विवार प्रयत्नशील वर्णहरू भनिन्छ भने पूर्ण रूपमा मुख नखुल्ने, पूर्ण रूपमा मुख विकसित भएर नखुल्ने वर्णहरू जो छन् ती वर्णहरूलाई सम्भार प्रयत्नवाला वर्णहरू भनिन्छ। अर्को छ श्वास। श्वास भनेको वर्ण उच्चारण गर्दै गरेका समयमा यदि श्वास चल्दछ भने, श्वास चलिरहन्छ भने त्यस्ता वर्णहरूलाई श्वास यत्न भएका वर्णहरू भनिन्छ। ख भन्दै गर्दा हाम्रो भित्रबाट त्यो श्वास बाहिर गइराखेको हुन्छ, चलिराखेको हुन्छ। फ, छ, ठ यी जो वर्णहरू छन् यहाँ, यी वर्णहरूले स्पष्ट रूपमा श्वासलाई बाहिर ठेलिराखेको, श्वासलाई बाहिर प्रवाह गरिराखेको हामीलाई महसुस हुन्छ। त्यसैले यी श्वास प्रयत्न भएका वर्णहरू हुन्। विवार भनेको पूर्ण रूपमा मुख खुलेको अनुभूति भएर उच्चारण हुने वर्णहरू, श्वास भनेको स्पष्ट रूपमा श्वास बाहिर गइरहेको अनुभूति हुने वर्णहरू, र अघोष भनेको यदि उच्चारण गर्दै गर्दा वर्ण गुन्जिन्छन् भने ती घोष वर्णहरू हुन्, र यदि गुन्जिँदैन, एउटा गुन्जन ध्वनिको एउटा गुन्ज उत्पन्न हुँदैन, गुन्जिँदैन हाम्रो उच्चारण भने त्यस्तालाई अघोष वर्णहरू भनिन्छ। जस्तो ख को उच्चारण गर्दा धेरै गुन्जन हुँदैन, ठुलो गुन्जिने खालको ध्वनि खले दिँदैन, त्यसैले यो अघोष हो। त्यस्तै फले पनि ठुलो गुन्जन त्यहाँनिर एक प्रकारको पछिसम्म पनि गुन्जन रहिरहने खालको ध्वनि दिँदैन, त्यसैले फ पनि अघोष हो। विवार भनेको पूर्ण मुख खुल्छन्, श्वास पनि लामो रूपमा धेरै श्वासलाई त्यहाँनिर छोडिन्छ अथवा श्वासको प्रवाह भइरहन्छ, प्रक्रिया चलिरहन्छ। अनि अघोष भनेको ठुलो तिनीहरूको गुन्जन अथवा गुन्जिने प्रक्रिया हुँदैन भने त्यस्ता वर्णहरूलाई विवार, श्वास, अघोष वर्णहरू भनिन्छ। मुख स्पष्ट खुल्ने, उच्चारण गर्दा श्वास बाहिरी रहने, ख भन्दाखेरि त्यो खमा हामीले भित्र जमाएर राखेको श्वास केही बढी मात्रामा, अब अरू वर्णको उच्चारणमा पनि श्वास त बाहिर आउँछ, तर यी वर्णहरूको उच्चारण गर्दाखेरि त्यो श्वास भित्र जमेको श्वास केही बढी मात्रामा बाहिर आउने गर्दछ। अनि अर्को छ अघोष भनेको कम गुन्जिने, कम गुन्जिने। यी जो वर्णहरू छन् यी वर्णहरूलाई विवार, श्वास, अघोष प्रयत्नले युक्त वर्णहरू भनिन्छ। यिनीहरू मुख स्पष्ट खुलेर उच्चारण हुन्छन्। यिनीहरूको उच्चारण गर्दा श्वास केही बढी मात्रामा बाहिरिरहेको हुन्छ र अनि यिनीहरूको गुन्जन भने कम हुन्छ। ठुलो यिनीहरूले भाइब्रेसन, कम्पन अथवा गुन्जन दिँदैनन्, कम गुन्जिन्छन्। त्यसैले यिनीहरू विवार, श्वास र अघोष बाह्य प्रयत्नले युक्त वर्णहरू हुन्। खर प्रत्याहारमा आउने वर्णहरू भनेका ख, फ, ख, ख, फ, छ, ठ, थ, च, ट, त को खदेखि लिएर स, स, स को स सम्म आउने जो वर्णहरू छन् 13वटा वर्णहरू, यी 13वटा वर्णहरूको प्रयत्न हुन्छ विवार, श्वास, अघोष। अब त्यस पछाडि अर्को छ हस प्रत्याहारमा आउने वर्णहरू। खर प्रत्याहारमा आउने वर्णहरू त भए विवार, श्वास र अघोष। अनि अर्को छ हस प्रत्याहारमा आउने वर्णहरू। हस प्रत्याहारमा के के आउँछन् त भन्दा हयवरटको हदेखि लिएर जबगढ दशको स सम्म जति पनि वर्णहरू पर्दछन् तिनीहरू हस प्रत्याहारमा आउँछन्। हामी लेख्दै जाउँ। ह, य, व, र, लण, य, म, ङ, ण, नम अनि झ, भ, य, घ, ढ, धस, ज, ब, ग, ड, दस। यी जो वर्णहरू छन् ह, य, व, र, ल, य, म, ङ, ण, न, झ, भ, घ, ढ, ध, ज, ब, ग, ड, द, यी 20वटा जो वर्णहरू छन् यी 20वटा वर्णहरूको चाहिँ बाह्य प्रयत्न के हुन्छ भने सम्भार, नाद, घोष। यिनीहरू सम्भार हुन्, यिनीहरू नाद हुन्, यिनीहरू घोष आभ्यन्तर प्रयत्नले युक्त वर्णहरू हुन्। अघि थिए विवार, श्वास र अघोष, यिनीहरू छन् सम्भार, नाद र घोष। अब सम्भार भनेको के हो भने वर्ण उच्चारण गर्दै गर्दा मुख कम विकसित भएर खुल्नु, कम खुल्नु, बढी नखुल्नु। ह, ख भन्दा केही बढी मुखको खुला हुन्थ्यो भने ह भन्दाखेरि त्यति मुख खुला नभइकन ह को उच्चारण हुन्छ। ह, य, व, र, ल, य, म, ङ, ण, न, झ, भ, घ, ढ, ध, ज, ब, ग, ड, द, यिनीहरू ख, फ, छ, ठ, थ, च, ट, त, क, प, स, स, स यिनीहरूको तुलनामा कम मुख विकसित हुँदाखेरि पनि उच्चारण हुन सक्ने वर्णहरू भएकाले यिनीहरूलाई सम्भार प्रयत्नयुक्त वर्णहरू भनिन्छ।
अर्को छ नाद। नाद भनेको यिनीहरूको उच्चारण गर्दै गर्दाखेरि एउटा गम्भीर प्रकारको ध्वनि भित्र एउटा रनको, ध्वनिको रनको उच्चारण उत्पन्न भइराखेको हुन्छ। भित्र ह भन्दाखेरि पनि एक प्रकारको तरङ्ग, ध्वनिको तरङ्ग उत्पन्न भएको हुन्छ। अघिका वर्णहरूमा श्वास बढी गएको थियो भने यिनीहरूमा चाहिँ तरङ्ग, एक प्रकारको ध्वनिको तरङ्ग उत्पन्न भएको हुन्छ। ख भन्दाखेरि श्वास बढी सुनिन्थ्यो, श्वास प्रवाह भएको ह भन्दाखेरि त्यसरी श्वास प्रवाह भएको बढी सुनिँदैन, तर त्यो हले भित्र एक प्रकारको सर्र ध्वनिको तरङ्गलाई पैदा गरिराखेको हुन्छ। य, व, र, ल यिनीहरूले अघिका तुलनामा कम श्वासलाई बढी श्वास गएको अथवा हावाको प्रवाह भएको श्रवण यसमा यिनीहरूमा कम हुन्छ, तर भित्र एक प्रकारको भाइब्रेसन जस्तो एउटा नाद ध्वनि सुनिन्छ यी 20वटा वर्णहरूको उच्चारण गर्दाखेरि। त्यसैले यिनीहरूलाई नाद बाह्य प्रयत्नले युक्त वर्णहरू भनिन्छ। र अर्को छ घोष। घोष भनेको यिनीहरूको उच्चारणमा एक प्रकारको गुन्जन पनि उत्पन्न हुन्छ। अघि अघोष थिए, अर्थात् तिनीहरू गुन्जिँदैन थिए, तर यिनीहरू वर्णको उच्चारण गर्दाखेरि यिनीहरू गुन्जिने गर्दछन्। ह भन्दाखेरि त्यो हले एक प्रकारको गुन्जन, एक प्रकारको गुन्जाहटलाई प्रदान गर्दछ। ह, य, व, र भित्रबाट नै शरीरलाई भाइब्रेट गराउँदै थर्को एउटा लिएर, तरङ्ग लिएर यिनीहरू उत्पन्न हुने गर्दछन्। ध्वनिको एउटा बेग्लै तरङ्ग उत्पादन गर्दछ नाद, र नाद जस्तै जस्तै अनुभूति हुने घोष छ। घोष भनेको चाहिँ त्यो ध्वनिको बाहिरी गुन्जाहट, यहाँबाट भित्रबाट लिएर आउने तरङ्ग नाद, अनि बाहिर आइसके पछाडि त्यसले त्यो वरिपरिको क्षेत्रलाई एक प्रकारको गुन्जाहट गराइदिने कुरा घोष। त्यसैले यिनीहरू सम्भार, नाद र घोषले युक्त यिनीहरू वर्णहरू हुन्। सम्भार, नाद, घोष, बाह्य प्रयत्न युक्त वर्णहरू ह, य, व, र, ल, य, म, ङ, ण, न, झ, भ, घ, ड, ध, ज, ब, ग, ड, द। अब हामीले यति बेरमा 11वटा बाह्य प्रयत्न मध्ये 6वटालाई हेऱ्यौँ। अघि विवार, श्वास र अघोषलाई हेऱ्यौँ, अहिले सम्भार, नाद र घोषलाई हेऱ्यौँ। गर्दा हामीले जम्मा 6।